सम्माननीय सभामुख महोदय, अर्थसम्बन्धी केही नेपाली कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक 2083 को सैद्धान्तिक छलफलमा म आफ्नो विचार राख्न चाहन्छु। यस विधेयकले संविधानको मर्म र वर्तमान सङ्घीय शासन संरचनासँग असान्दर्भिक भइसकेको कानुनी तथा संस्थागत प्रावधानहरू खारेज गर्ने, कानुनी दोहोरोपन हटाउने र कम समय तथा लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्य राखेको छ र म यस विधेयकको पूर्ण समर्थन गर्दछु। सम्माननीय सभामुख महोदय, यो विधेयकले केवल कानुनी सरसफाइको काम मात्रै होइन, यो नेपालमा व्यापार व्यवसाय गर्ने वातावरणलाई सहज बनाउने एउटा ठोस कदम हो। प्रादेशिक विकास योजनाहरू कार्यान्वित गर्ने ऐन, नेपाली मुद्राको चलन बढाउने ऐन जस्ता कानुन आज संशोधनले प्रदेश र स्थानीय तहलाई नै विकास योजनाको अधिकार दिइसकेको र मुद्रा व्यवस्थापन राष्ट्र ब्याङ्क ऐनले पहिले नै समेटिसकेको अवस्थामा निरर्थक भइसकेको थिए। यस्ता निष्क्रिय कानुन कायम रहँदा लगानीकर्ता र व्यवसायीहरूमा अनावश्यक कानुनी अन्योल सृजना हुन्थ्यो। सभामुख महोदय, यस विधेयकको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने राजस्व सम्बन्धी विभिन्न सरकारी निकायहरूको अधिकार क्षेत्र उस्तै भई कामको दोहोरोपना सृजना भएको अवस्थालाई सम्बोधन गरिएको छ। उद्यमी र व्यवसायीहरूले एउटै विषयमा फरक फरक निकायमा जवाफ दिनुपर्ने बाध्यता अन्त्य हुनु नै साँच्चै is of doing बिजनेसको मर्म हो। संसारभर हेर्ने हो भने रुवान्डा र जर्जिया जस्तो मुलुकहरूले कानुनी दोहोरोपना र प्रक्रियात्मक जटिलता हटाई व्यवसाय दर्ता तथा नियमनलाई सरल बनाएकै कारण लगानीकर्ताको विश्वास बढाउन सफल भएका छन्। नेपालले पनि यही बाटो पछ्याउन आजको आवश्यकता हो। साथै मूल्य अभिवृद्धि कर ऐनमा प्रस्तावित जीपीएस अनुगमन व्यवस्थाले ढुवानी क्षेत्रमा पारदर्शिता बढाउने, आयकर ऐनमा गैर करको स्पष्ट परिभाषा थपिनुले कर प्रशासनमा देखिएको अस्पष्टता हटाउनेछ र भन्सार ऐनमा प्रस्तावित संशोधनले चोरी निकासी पैठारी नियन्त्रणलाई थप प्रभावकारी बनाउनेछ। यो व्यवस्थाले इमान्दार व्यवसायीलाई सहज बनाउने र गैर कानुनी क्रियाकलापलाई निरुत्साहित गर्ने दोहोरो लाभ दिनेछ। तर सभामुख महोदय, म सरकारसँग केही व्यवहारिक पक्षमा पनि ध्यान दिन आग्रह गर्दछु। नयाँ थपिएका व्यवस्थाहरू कार्यान्वयन गर्न सम्बन्धित कर्मचारीलाई तालिम र प्रविधिगत क्षमता विकासको प्रदान गर्न पनि जरुरी छ। र अन्त्यमा सभामुख महोदय, कानुन जति सरल र स्पष्ट हुन्छ, व्यवसाय गर्ने वातावरण पनि त्यति नै सहज हुन्छ। यो विधेयकले नेपालको आर्थिक कानुनी संरचनालाई प्रदेश संरचना अनुकूल र व्यवसायमैत्री बनाउने दिशामा उठाएको सही कदम हो। जटिल कानुनले उद्यमीको बाटो रोक्छ, स्पष्ट कानुनले मात्र लगानीको ढोका खोल्छ। धन्यवाद।